जातीयवादी पार्टी अरे, कहाँ छ जातीयवादी? उहाँहरूको पार्टीमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा क्षेत्री र बाहुन बाहेक को छ? मलाई एउटा गरेर तपाईँले देखाइदिनुहोस्। एमालेमा को छ? काङ्ग्रेसमा को छ? राप्रपामा को छ? नयाँ उदाउँदै बनेको दल रासपामा को छ? तपाईँहरू मलाई भनेर देखाउनुहोस्, त्यहाँ बाहुनै बाहुन छ नि। के हामीले बाहुनवादी पार्टी भनेर कहिले हामीले यो भन्यौँ, कहिले गर्यौँ? हामी जनतालाई झुटो आश्वासन देखाउँदा हामी जनतासँग काम गरेर, जनतासँग हातेमालो गरेर, जनतासँग रोडमा काम गरेर, भिजेर खोला नालामा परिश्रम गरेर हामी यो देशको विकास गर्छौँ, यो देशमा निर्माण गर्छौँ, आविष्कार गर्छौँ, अनि तपाईँ आत्मनिर्भर बनाएर यो देशमा भ्रष्टाचारको जालो भत्काउँछौँ भनेर हामी अगाडि बढेको पार्टी हो नि। सरकारमा बसेर सरकारको नेतृत्व गर्न सक्ने वातावरण तपाईँहरूले बनाइदिनु भयो भने हामी त्यहाँ गएर त्यो भ्रष्टाचारको जालो च्यात्नेछौँ अनि कुरीति र बेसङ्गतिहरूलाई हामी चाहिँ तपाईँको फाडेर लानेछौँ, फोरेर लानेछौँ र विदेशी हस्तक्षेपबाट यो देशलाई बचाउन सक्नेछौँ भने तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। हामीलाई के ढुक्क छ भने हाम्रो नेतृत्व श्रमवीरता पार्टी अध्यक्ष जो इमान्दार हुनुहुन्छ, उहाँको भरमा म यो शब्द अहिले म तपाईँहरूको बोल्दैछु, मेरो तर्फबाट मैले बोलेको होइन हो। हामी अब केही दिनमै चुनावमा होमिँदैछौँ। चुनावको अग्रसन्ध्यामा हामी उपस्थित भएका छौँ र सम्पूर्ण खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ जति उपस्थित हुनुहुन्छ, हामी सबै खोटाङवासी हौँ र हामी खोटाङमा गएर गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा गएर हामीले यसरी नै हाम्रो एउटा उत्साह जोस जागर देखायौँ भने अब आउने फागुन 21 गतेको चुनावमा हामी अत्याधिक बहुमत ल्याएर हामी आर्यन राईज्यूलाई त्यहाँबाट प्रत्यक्ष आर्यन राईले जिताउन सक्छौँ भन्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। हाम्रो श्रम संस्कृति पार्टी अरूभन्दा धेरै भिन्न छ। हाम्रो नेतृत्व इमान्दार छ, क्लिन छ, सफा छ। यही देखेर हामी सबै श्रम संस्कृति पार्टीमा होमिएका छौँ। श्रम संस्कृति पार्टीमा हामी एकजुट भएर लागेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीले घोषणापत्र बाँडेर आश्वासनको भरमा हामी तपाईँहरूसँग झुटा मुद्दाहरू लिएर झुटा आश्वासन लिएर आएका छैनौँ। हाम्रो श्रम संस्कृति पार्टीले एउटा नगर बनाएर अब यो देश बनाउँछु, सम्पूर्ण देश बनाउँछु भनेर हामी अगाडि बढेका छौँ। यो तपाईँहरू सबैले देखिसक्नु भएको छ। धरानमा हरेक कुराहरू बनाएर धराने जनताहरूलाई म काठमाडौँको बासिन्दा हुँ, यहाँ काठमाडौँमा तपाईँ हेर्नुहोस् त 25 किलोमिटर परबाट हामीले चाहिँ अरबौँ खर्च गर्दा पनि दशकौँसम्म पनि मेहनत गर्दा पनि हामीले पानी खान पाएका छैनौँ। तर धरानमा 40-42 किलोमिटरबाट हाम्रा पार्टी अध्यक्षज्यूको पहलमा त्यहाँबाट चाहिँ 92, 98 दिनमा चाहिँ तपाईँले 42 किलोमिटरबाट रातारात गरेर खानेपानी ल्याएर धराने काकाकुल जनताहरूलाई पानी खुवाएर आज चाहिँ त्यहाँबाट विकासको सुरुवात गर्नुभएको र धेरै पार्कहरू, संस्थाहरूलाई निर्माण गरेर आम्दानीको स्रोत बढाएर अब यो देशमा म 77 जिल्लामा विभिन्न नगरहरूमा विभिन्न सहरहरूमा आम्दानीको स्रोतहरू बढाएर यो देशको विकास गर्छु भन्नु के नाजायज थियो? अवश्य पनि थिएन। तपाईँ हामी सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ। यसो भन्दै गर्दा हामीले खोटाङबाट एउटा यस्तो इमान्दार नेता पाएका छौँ, जेनजी नेता पाएका छौँ, जेनजी उम्मेदवार पाएका छौँ। अरू त सबै टेस्टेड हुन्, सबै विभिन्न पार्टीका सबै टेस्टेड उम्मेदवारहरू त्यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूसँग विगतका पार्टीहरू सबै टेस्टेड पार्टी हुन्। त्यो पार्टीहरू तपाईँले पटक पटक घोषणापत्रमा उहाँहरूले यस्तो राम्रो राम्रो मिठा बाचाहरू उहाँले बाँडेर आउनुभएको छ। अहिले पनि सायद मैले हेरेको छैन, त्यस्तै लिएर आउनुभएको होला। त्यो त एउटा कल्पनाको संसारमा उहाँले चुनाव जित्ने एउटा रणनीति मात्रै अपनाउनु भएको छ। तर हाम्रो नेता हामी त के भनेका छौँ भने योभन्दा अगाडि गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा आज झाडु बनाएर आएका छौँ, ढुङ्गा बोकेर आएका छौँ, पर्खालहरू लगाएका छौँ। त्यो किन सुरुवात गरेको हामीले तपाईँलाई भन्नुहुन्छ भने तपाईँहरूले, म पनि एउटा समानुपातिक उम्मेदवार हुँ, प्रत्यक्षका उम्मेदवार खोटाङ जिल्लाबाट यहाँ नै हुनुहुन्छ। यस्तै उम्मेदवारलाई हामीले भोलि सरकारमा बसेर सरकारको नेतृत्व गर्न सक्ने वातावरण तपाईँहरूले बनाइदिनु भयो भने हामी त्यहाँ गएर त्यो भ्रष्टाचारको जालो च्यात्नेछौँ अनि कुरीति र बेसङ्गतिहरूलाई हामी चाहिँ तपाईँको फाडेर लानेछौँ, फोरेर लानेछौँ र विदेशी हस्तक्षेपबाट यो देशलाई बचाउन सक्नेछौँ भने तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। हामीले संसद भवन छिर्दै गर्दा धेरै कामहरू हामीले गर्नु छ। विगतका पुराना दलहरू भनौँ त दलहरूले भ्रष्टाचार गरेर यो देशको अर्थतन्त्रलाई थिलथिलो बनाएको अर्थतन्त्र हामीले उकासेर लानु छ। कृषिमा, शिक्षामा, स्वास्थ्यमा धेरै सुधार गर्नु छ हामीले। तपाईँलाई आज खोटाङ जिल्ला एउटा कृषिमा अगाडि बढेको जिल्ला हो। सबै सम्पूर्ण खोटाङमा तपाईँलाई 80% भन्दा बेसी जनताहरू त्यहाँ कृषिमा आबद्ध हुनुहुन्छ। तर तपाईँहरूलाई त्यो कृषिमा आबद्ध हुँदै गर्दा कृषिमा त्यहाँको जनताले अहिलेसम्म सहुलियतको नाममा झोलामा व्यवसाय गर्नेले सहुलियत पाएको छ, वास्तविक किसानहरूले त्यहाँ सहुलियत पाएको छैन, तर राष्ट्रले त दिएको छ नि। यस्तो खालको यो किसान र सरकारको दूरीलाई जुन बढ्ने काम बढाउने कामहरू पुरानाले गरेको छ, यो त हामी पहिलो रूपमा फर्स्ट रूपमा संसदमा गएर कानुन बनाएर त्यो चिर्ने प्रयास हामी गर्नेछौँ। व्यवसायमा पनि त्यस्तै छ, व्यवसायले हरेकको सहुलियत दिइन्छ, करको नाममा हरेक आश्वासनहरू देखाएर गरिन्छ, तर बिच बाटोमा उहाँहरूलाई के गरिन्छ थाहा छ? त्योभन्दा ठुलो ठुलो तपाईँलाई करहरू लादेर तपाईँको भ्रष्टाचारको बाटोलाई अगाडि बाटोहरू खोलेर तपाईँलाई उहाँहरूलाई पनि त्यस्तै दुःख दिने कामहरू भइरहेको छ। यातायातको नाममा आज हेर्नुहोस्, यातायातको तपाईँलाई पुल बनाउँछु, बाटो बनाउँछु, रोड बनाउँछु, पिच गर्छु भनेर उहाँहरूले कति आश्वासन निर्वाचन गर्नु पनि भएको छ। तर तपाईँलाई के थाहा छ? तपाईँलाई 10 करोड लगानी, 10 करोड बजेट केन्द्रबाट छुट्यो भने त्यहाँनिर 40% बजेट मात्र त्यो बाटोमा खर्च हुन्छ, अरू बिचमा गायब कहाँ हुन्छ भन्दा नेताका आरेभारे, मन्त्रालयका सचिव, अनि त्यसपछि तपाईँ ब्युरोक्रेसीले हुँदै हुँदै गएर तल जनप्रतिनिधिहरू बिचमा तपाईँको 60% बजेट त्यहाँनिर भागबन्डा गरेर खाइन्छ, अनि 40% बजेट तल विकास गरिन्छ, अनि तपाईँलाई त्यहाँबाट इन्जिनियरहरूलाई साथ लिएर पास गरेर त्यहाँबाट बजेट निकासा पुरा गरेपछि त्यो रोड कहिले फर्किन्छ? तपाईँ 6 महिनामा त्यो रोड टिक्दैन, 6 महिनामा त्यो विकासको त्यो हुँदैन। भनेपछि यस्तो खालको जन्जाल, यस्तो खालको सञ्जाललाई तोड्न पनि श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ। शिक्षामा सुधार गर्नु छ। तपाईँको आज धनाढ्य वर्गको छोरो, नेताको छोरो सुविधा सम्पन्न, यही नेपालमा भएका सुविधा सम्पन्न स्कुलमा उसले विद्या हासिल गर्छ, विदेशमा गएर पढ्छ। तपाईँ हामी गरिब भुइँ मान्छेको छोराहरू आज सरकारी स्कुलमा पढ्नलाई बाध्य भएका छौँ र यही नेताका छोराहरूलाई, यही धनाढ्यका छोराहरूलाई आज सरकारी स्कुलमा उनीहरूलाई पनि अनिवार्य रूपमा पढ्ने खालको नीति हामीले कानुन बनाउँछ, त्यो अटोमेटिकली त्यो सरकारी स्कुल बन्छ बन्दैन? सम्पूर्ण नेपाली जनताले पढ्न लायक गुणस्तरीय शिक्षा प्रदान गरिन्छ गरिँदैन? यस्तो खालको नीतिहरूमा पनि हामीले परिवर्तन गर्नु छ। स्वास्थ्यको लागि, स्वास्थ्यमा तपाईँहरू आज हेर्दै गर्नुहुन्छ, मैले केही महिना अगाडि मेरो छिमेकीको छोरा बिरामी हुँदै गर्दा बाल कान्तिको अस्पतालमा, तपाईँ सरकारी अस्पताल हो नि, नेपालको सबभन्दा ठुलो अस्पताल हो नि, त्यहाँ गएर उपचार गर्दाखेरि तपाईँ हेर्नुहोस्, त्यहाँको केही पनि गर्नु पर्दैन, फोहोर मैला मात्रै तपाईँ गएर हेर्नुहोस्, सरकारी अस्पतालको त्यो बेडमा गएर तपाईँलाई रुन मन लाग्छ। तर तपाईँ हामी गरिबका छोराछोरीहरू उपचार गर्न त्यही अस्पतालमा बाध्य छौँ। धनीको छोरा कहाँ उपचार गर्छ तपाईँलाई थाहा छ? आज तपाईँको सुविधा सम्पन्न अस्पताल अमेरिका, सिङ्गापुर, जापान त्यहाँ गएर उपचार गर्छ। भनेपछि त्यहीँ अनिवार्य रूपमा हामीले नेताको छोराहरूलाई, धनाढ्यको छोराहरूलाई उपचार गर्ने खालको त्यही गर्नुपर्छ भने त्यो खालको वातावरण त्यो अस्पताल बन्छ बन्दैन? बन्छ नि, अवश्य बन्छ। यस्तो खालको नीतिलाई पनि हामीले त्यहाँ संसदमा गएर हामीले बनाउनु छ। यो सारा कुराहरू बनाउनको लागि तपाईँहरूले अब आउने यही फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा माटो चिन्हमा अत्याधिक बहुमत दिएर तपाईँ हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनु होला। गराइदिनु भयो भने संसदमा गएर यी सारा कानुनहरूलाई बनाएर यस सारा यस्ता खालका कुरीति, सुशासन, व्यतिथिहरूलाई चिर्ने काम हामी गर्छौँ भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। तपाईँलाई आज यस मञ्चबाट म झुटो आश्वासन देखाइरहेको छुइनँ। हामीलाई के ढुक्क छ भने हाम्रो नेतृत्व श्रमपिता पार्टी अध्यक्ष जो इमान्दार हुनुहुन्छ, उहाँको भरमा म यो शब्द अहिले म तपाईँहरूको बोल्दैछु, मेरो तर्फबाट मैले बोलेको होइन। किनभने नेतृत्व क्लिन भयो भने हामीले डरले होस्, त्रासले होस्, आफ्नो विचारले होस्, आफ्नो इमान्दारीले होस्, हामीले त्यो काम पुरा गरेरै छाड्छु भन्ने कुरो म तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। आज यसो भन्दै गर्दा तपाईँहरूलाई श्रम संस्कृति पार्टीको यो छोटो समयमा हामी 3 महिना लगभग भयो होला हामीले श्रम संस्कृति पार्टी दर्ता गरेको र हामीले आधिकारिक रूपमा प्रमाणपत्र पाएको। यो बिचमा हाम्रो यो सफलता देखेर पूर्वदेखि पश्चिमसम्मको श्रम संस्कृति पार्टीको एउटा जनलहर माहौल देखेर विपक्षीहरूले डराएर के भ्रम तपाईँलाई छरेको थाहा छ? जातीयवादी पार्टी अरे, कहाँ छ जातीयवादी? तपाईँ समानुपातिको लिस्टमा हेर्नुहोस्, त्यहाँ सम्पूर्ण समावेशी गरेर हामीले लगेका छौँ। प्रत्यक्षको उम्मेदवारमा हेर्नुहोस्, त्यहाँनिर हामीले सबै समावेशी बनाएर लगेका छौँ। होला यो केही उच्च पदस्थमा तपाईँको राई समुदायको मान्छेहरू केही हुनुहुन्छ होला, यही देखेर उहाँले जातिवादी भन्नुभएको होला। मलाई अनौठो लाग्छ, मलाई दया लाग्छ, मलाई माया लाग्छ उहाँहरूप्रति। उहाँहरूको पार्टीमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा छेत्री र बाहुन बाहेक को छ? मलाई एउटा गरेर तपाईँले देखाइदिनुहोस्। एमालेमा को छ? काङ्ग्रेसमा को छ? राप्रपामा को छ? नयाँ उदाउँदै बनेको दल रासपामा को छ? तपाईँहरू मलाई भनेर देखाउनुहोस्। त्यहाँ बाहुनै बाहुन छ नि। के हामीले बाहुनवादी पार्टी भनेर कहिले हामीले यो भन्यौँ, कहिले गऱ्यौँ?
हामी जनतालाई झुटो आश्वासन देखाउँदा हामी जनतासँग काम गरेर, जनतासँग हातेमालो गरेर, जनतासँग रोडमा काम गरेर, भिजेर खोला नालामा परिश्रम गरेर हामी यो देशको विकास गर्छौँ, यो देशमा निर्माण गर्छौँ, आविष्कार गर्छौँ अनि तपाईँ आत्मनिर्भर बनाएर यो देशमा भ्रष्टाचारको जालो भत्काउँछौँ भनेर हामी अगाडि बढेको पार्टी हो नि। यसो भन्दै गर्दा अहिले त त्यो तपाईँको जातिवादी पनि अलिकति सेलाएर अब तपाईँहरूको नेता, श्रम संस्कृति पार्टीको नेताहरू, उच्च पदस्थमा बस्नेहरू, अहिलेका उम्मेदवारहरू पुरानो दलमा के भन्थे, पुरानो पार्टीमा के भन्थे भनेर अहिले त्यो स्याल हुइया जस्तो अहिले फैलाउनु भएको छ होला। पुरानो दलमा बस्दा अहिले म बोल्दैछु श्रम संस्कृति पार्टीको विचार, भिजन र घोषणापत्र बोल्दैछु नि, म नीति बोल्दैछु नि, विधान बोल्दैछु नि। उहाँहरू पनि त्यो पार्टीको विधान बोल्नुभएको होला, त्यो पार्टीको विचार बोल्नुभएको होला, अहिले यो पार्टीमा त्यही काम गर्नुभएको त छैन नि भनेपछि हामीले बुझ्ने कि नबुझ्ने? तपाईँहरूलाई सारा यो के भने यो चुनावमा चुनावी एजेन्डा बनाएर यिनीहरू श्रम संस्कृति पार्टीलाई अब अगाडि बढ्न नदिउँ भन्ने नियत अपनाएर उहाँहरूले धेरै खुट्टा तान्ने प्रयासहरू भइरहेका छन्। यो भ्रमप्रति सम्पूर्ण नेपाली जनता श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको र केही आउँदै गर्नेहरूलाई पनि म यो भ्रम नपर्न म अनुरोध पनि गर्न चाहन्छु। तपाईँलाई आज हाम्रो श्रम संस्कृति पार्टी भनेको 142वटा जाति, 124वटा भाषा र 10वटा धर्महरूलाई समेटेर सम्पूर्ण जात जातिलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर निर्माण भएको पार्टी हो। तर यसलाई चाहिँ नाना थरका आरोप लगाएर ट्यागहरू भिराएर आज चाहिँ तपाईँलाई जातिवादी, योवादी, त्योवादी, हिजो त्यो पार्टीमा त्यो गर्थ्यो, के गर्थ्यो भन्दैखेरि आज चाहिँ यस्तो खालको लगायो। तपाईँलाई थाहा छ, कालो चस्मा लगाएर कोठा बन्द कोठामा बसेर योजना र प्लान बनाएर नाबालक विद्यालयमा पढ्दै गरेका तपाईँ हाम्रो छोराछोरीलाई उकासेर जेनजी आन्दोलन गराएर तपाईँको आज चाहिँ 76जना जेनजी, 75 76जना जेनजीहरूलाई आज चाहिँ तपाईँको जेनजीहरूलाई देहावसान गर्न लगाउने पनि त यही पार्टीमा चाहिँ आज तपाईँको यही नयाँ बनाउँदो पार्टीमा समावेश गरेर हिँड्दाखेरि उहाँको हाई हाई भएको छ, उहाँको गुणगान गाइएको छ। किनभने यो सबै विदेशी इसारामा चल्ने पश्चिमाको चलखेलमा बनेको हुनाले उहाँलाई हाई हाई गरियो। त्यही पार्टीमा तपाईँलाई देख्नु भएन, त्यही पार्टीमा तपाईँको हिजो बलात्कार गर्नु र हात मिलाउनु एउटै कुराहरू गर्ने पनि त्यही पार्टीमा छन् आज। तपाईँको गाई काटेर खानुपर्छ, यो देशको राष्ट्रिय जनावर तपाईँ हामी सबैले नेपालको आमा सम्झेर, हाम्रो आमा सम्झेर दुध खाएको गाई काटेर जनावरलाई खान पाउनुपर्छ भनेर पनि त्यही पार्टीमा छन् आज। धनीले मात्रै राजनीति गर्नुपर्छ, गरिबले राजनीति गर्यो भने भ्रष्टाचार गर्छ भन्ने कुरो पनि त्यही पार्टीमा छन् आज। उहाँहरूको चाहिँ तपाईँको केही खण्डन गरिँदैन, केही गुनगुन गरिँदैन, किनभने श्रम संस्कृति पार्टी अगाडि बढ्छ, श्रम संस्कृति पार्टी सत्तामा पुग्छ, हामीलाई चाहिँ त्यो सत्तामा पुग्ने हाम्रो चाहिँ बागडोर सम्हाल्न सक्ने हाम्रो चाहिँ त्यो बाटोहरू बन्द हुन्छ भन्ने कुरो उहाँले बुझेर होला खालि श्रम संस्कृति पार्टीमा विरोध गर्नुहुन्छ। यो विरोधमा तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू कोही पनि भ्रममा नपरिदिनु पनि म अनुरोध गर्दछु। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो खोटाङको उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार आर्यन राजीज्यूलाई, उहाँ यस्तो युवा हो, उहाँ पाखुरीमा बल भएको, मस्तिष्कमा विचार र भिजन भएको, बौद्धिक क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई एकचोटि माटो चिन्हमा अत्याधिक बहुमत दिएर विजय गराइदिनु होला, संसदमा छिर्ने वातावरण बढाइदिनु होला। संसदमा गएपछि यी सबै कुरीति विसङ्गतिहरूका त सुशासनका यी जति बनेका छन् यी दलदलमा फसाएको, देशमा फसाएका यी कानुनहरूलाई च्यातेर हामी कानुन बनाउन थलोमा पुग्यो भने यो देशलाई नयाँ तरिकाले विकासोन्मुख देश परिणत गर्नेछ भन्ने बाचा गर्दै र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू हाम्रो अब हुन गइरहेको 1 फागुन 21 गतेको चुनावमा माटो चिन्हमा अत्याधिक बहुमत लगाएर बहुमत दिएर यो श्रम संस्कृति पार्टीलाई बहुमत दिएर विजय गराइदिनुहुन्छ भन्ने बाचा प्रतिबद्धता गर्दै म बिदा हुन्छु। जय माटो, जय देश, जय श्रम पार्टी, जय श्रमदान।